नमस्कार। आज हामी केशरी सिरियलको एपिसोड 40 को बारेमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। एउटा समीक्षामा आधारित रहेर खास गरी त्यो एपिसोडमा देखाइएको पारिवारिक द्वन्द्व र अन्याय विरुद्धको लडाईँलाई केलाउने प्रयास गर्नेछौँ।
हो, यो समीक्षाले खासमा केशरीको त्यो व्यक्तिगत सङ्घर्षलाई, मतलब जुन भावनात्मक उथलपुथलबाट ऊ गुज्रिरहेकी छ, त्यसलाई एकदमै केन्द्रमा राखेको छ। त्यो घरभित्रको तनाव, खै शब्दमा भन्न नसकिने खालको, अनि सौतेनी आमासँगको त्यो जटिल सम्बन्ध, समीक्षाले त्यसलाई निकै मार्मिक ढङ्गले उठाएको पाएँ मैले।
सुरुवात नै कस्तो गहुरुङ्गो छ है एपिसोडको, त्यो घरभित्रको मौनता। उफ।
एकदमै। त्यो मौनता नै चर्को छ कि।
अनि केशरीले आफ्नो भित्री पीडा लुकाउन खोजेको प्रष्टै देखिन्छ, तर आमा बुबाको अनुहारमा पनि त्यो चिन्ता, छटपटी।
हो नि, त्यो नबोलेको दृश्यले नै धेरै कुरा बोलिरहेको छ। समीक्षाले पनि त्यही मौनताभित्र लुकेको विस्फोट हुन लागेको अवस्थालाई जोड दिएको छ। केशरी सामान्य देखिन खोज्छे, तर आँखामा त्यो असहायपन दर्शकलाई एकैछिनमा तान्छ।
अनि द्वन्द्वको के अरे मुख्य जड त सौतेनी आमा सन्ध्या नै हुन् जस्तो लाग्यो होइन? जसरी उनले सबै समस्याको कारण केशरी नै हो भनेर देखाउँछिन्।
निकै चलाखीपूर्वक। र समीक्षाले भने जस्तै बुबाको त्यो मौनता, त्यो झन् डरलाग्दो छ।
त्यही त, त्यसले त झन् सन्ध्यालाई बल दिए जस्तो भयो नि।
हो, समीक्षाले त्यसलाई निष्क्रिय स्वीकृति जस्तो भनेको छ। त्यो खालि मौनता मात्रै होइन, त्यसले सन्ध्याको व्यवहारलाई ठिकै हो भन्ने जस्तो अर्थ लगाइरहेको छ। एकातिर आमाको अलि कमजोर हुँदै गएको प्रतिरक्षा, अर्कोतिर बुबाको यो मौनता। बिचारी केशरी त साँच्चीकै एक्लिएकी छ।
अनि त्यो एक्लोपनमाथि फेरि नुनछुक छर्किन आइपुग्छ त्यो भान्जा रोशन, होइन?
ए रोशन, उसको त्यो टिप्पणी, केशरी अब पुरानी केशरी छैन, त्यो त सिधै मुटुमै घोच्छ होला नि।
हो नि, त्यो सुनेपछि केशरी ऐना अगाडि गएर आफूलाई हेर्छ नि जुन, त्यो दृश्य निकै शक्तिशाली छ। समीक्षाले पनि त्यसलाई केशरीको मतलब आफ्नो पहिचानमा आएको सङ्कट जस्तो मानेको छ।
विगतको खुसी अनि अहिलेको यो तितो यथार्थ, त्यसको बीचमा ऊ अड्किएकी हो। अनि त्यो फ्ल्यासब्याकले झन प्रष्ट पार्छ बाल्यकालको त्यो रमाइलो पल अनि अहिले सन्ध्याको दुर्व्यवहार। अनि त्यो पृष्ठभूमि सङ्गीत, त्यसले पनि केशरीको त्यो नबोलेको पीडालाई व्यक्त गरे जस्तो लाग्छ।
एकदम। समीक्षाले पनि दृश्य, संवाद, मौनता अनि सङ्गीतको कस्तो राम्रो संयोजन छ भनेर प्रशंसा गरेको छ। त्यसले कथालाई अझै गहिरो बनाएको छ।
त्यसले भावनात्मक तह थपेको छ।
अनि द्वन्द्व उत्कर्षमा पुग्छ जब सम्पत्तिको कुरा आउँछ, होइन?
हो, त्यहाँ त सन्ध्याले सिधै भन्छन् नि बुवालाई,
के रे, यो केटी बस्ने कि म भनेर, त्यो त खुला चुनौती नै भयो।
बिल्कुल, त्यहाँनिर त सबै लुकेको स्वार्थ, त्यो षड्यन्त्र सब उदाङ्गो हुन्छ। अनि बुबा फेरि पनि खै चुप।
तर त्यो मौनता पहिलेभन्दा झन् गह्रौँगो छ जस्तो लाग्छ।
एकदम। त्यो मौनताले नै देखाउँछ कि त्यो परिवारको सम्बन्ध कति कमजोर धरातलमा टिकेको रहेछ।
अनि त्यो छतमा एक्लै बसेर रोएको दृश्य, अनि केशरीले भनेको त्यो कुरा, माया खोज्दै खोज्दै म यो घरको बोझ बनेछु। उफ, साँच्चै मन छुने।
यी एपिसोडको सबैभन्दा मतलब भावनात्मक र शक्तिशाली क्षण मानेको छ।
तर अलिकति आशा पनि देखिन्छ है अन्त्यतिर, जब आमाले केशरीको हात समात्छिन्।
त्यो एक किसिमको आशाको किरण हो। अन्याय विरुद्ध ढाल बन्छु भन्छन् नि आमाले।
म तिम्रो ढाल बन्नेछु।
त्यो महत्त्वपूर्ण मोड हो। आमा छोरीको सम्बन्धमा नयाँ बल आउने संकेत दिन्छ। सम्भावित विद्रोहको सुरुवात हुन सक्छ त्यहाँबाट।
तर
तर समीक्षाले सन्ध्याको त्यो अन्तिमको मुस्कानलाई पनि याद गर्न भनेको छ। त्यो मुस्कानले के भन्छ?
के लडाईँ सकिएको छैन?
हो, सायद झन जटिल पो बन्दैछ कि, त्यो खतरा अझै टरेको छैन।
अनि अन्तिममा केशरी एक्लै हिँड्दै जान्छे नि, त्यसको अर्थ के होला त? समीक्षाले त न्यायको लडाईँमा उसको एक्लो यात्राको सुरुवात भनेको छ।
हो, त्यो प्रतीकात्मक दृश्य हो जस्तो लाग्छ। आगामी चुनौतीहरू अनि सायद उसले एक्लै नै लड्नुपर्ने अवस्था आउँछ कि भन्ने संकेत गर्छ त्यसले।
त्यसो भए यो समीक्षाको निचोड के रह्यो त? एपिसोड 40 भावनात्मक रूपमा साँच्चै गहिरो रहेछ। परिवारभित्रको त्यो जटिलता, मौन अन्याय, पात्रहरूको मनोविज्ञान, अनि सबैभन्दा ठूलो कुरा, यसले एउटा प्रश्न छोडेर जान्छ।
अब केशरी के गर्छे? सधैँझैँ सहेर बस्छे कि विद्रोह गर्छे?
हो, पहिलो पटक विद्रोहको झण्डा उठाउँछे। यही प्रश्नले नै दर्शकलाई अर्को एपिसोड हेर्न उत्सुक बनाउँछ।
साँच्चै हो, यो एपिसोड र यसको विश्लेषणले फेरि एकपटक सोच्न बाध्य बनायो, पारिवारिक सम्बन्धहरू कति नाजुक र कति जटिल हुन सक्छन् भनेर।
एकदम। अनि कहिलेकाहीँ सत्य र न्यायको लागि उभिँदा मान्छे कसरी नितान्त एक्लो महसुस गर्न सक्छ भन्ने कुरा पनि यसले देखायो। सायद यही जटिलताभित्रको मानवीय अनुभव नै यस्ता कथाहरूको शक्ति हो।